Subba Digital. Enjoy with us.
चल्दैछ, चल्दैछ, चल्दैछ।
के भयो त्यस्तो?
के हुनु नि काफल गेडी दाइ, अब मेरो बुढा भनाउँदैले रातभरि दुःख दिएर सुत्न दिँदैन आनन्दले।
अब उमेर पनि त्यस्तै छ त्यसको, सहनु परिगयो नि।
मेरो यो श्रीमतीलाई फिटिक्कै मन पर्दैन भने एकचोटि सम्झाइदिनु पऱ्यो क्या तपाईँले।
अब सम्झाउने त भने हो नि, जति सम्झाउने लाग्दैन, बरु यसो एकान्तमा लगेर छ नि मजाले मिलाई मिलाइकन सम्झाएर ल्याउनु पर्ला।
होइन, मसँग चाहिँ तिमी किन डराउने भने?
ल त्यही तिमी छौ र त डर लाग्छ भने नि।
ए ज्वाइँ नारायण, किन ससुराबा?
चल्दैछ, चल्दैछ, चल्दैछ।
होइन, यति चिटिक्क परेर यस्तो पानी परे बेलामा स्कुटीमाथि बसेर कता हिँडे कि?
अब पानीमा भिजौँ कि आगोमा उ गरौँ, तिमीलाई के मतलब?
हेर न झर्के, मैले त झन् कति मायाले बोलिरहेको छु।
आफ्नो हेडलाइट बिग्रियाछ, आफ्नो सर्भिसिङ गर्नु छ। हिजोदेखि पछाडिको भाग बिग्रिया हो कि जाम भएको, कस्तो दुःख दिइरहेछ।
ए हो र? होइन, हेडलाइट त ठिकै देख्छु त म, त्यही भएर जहाँ पायो त्यहीँ बनाउनु हुँदैन भने मान्दैन।
लु भो भो, धेरै फुर्ती राखिराख्नु पर्दैन, जहाँ पायो त्यही बनाउने भन्दैमा तिम्रोमा आएर बनाउँदा नि।
हेर, मलाई एक फेर हेडलाइट बनाउनु देऊ, तिमीले जिन्दगीभर मेरो एकचोटि हेडलाइट बनाइदेऊ भनेर भनेन भने म पनि अब के भन्ने खोइ तिमीलाई।
भो भो, धेरै फुर्ती दिनु पर्दैन। होला होला, अब हुँदा हुँदै मेरो पछाडिको भाग पनि म आफै हेर्छु भन्ने होला होइन?
त्यो पछाडिको त झन् म बनाउने एक्सपर्टै छु।
भयो भयो भयो, म मेरै पुरानो हेरिराख्ने मान्छेलाई नै देखाउँछु, उहाँले कस्तो मजाले हेरिदिनुहुन्छ।
हेर, जहाँ पायो त्यहीँ नदेखाउने फेरि, त्यो ओरिजिनल सामानमा आँखा लाग्ला नि फेरि।
धेरै नबोला क्या, धेरै नबोला। 50 चोटि भइसक्यो उहाँकोमा देखाएको, मजाले हेर्नुहुन्छ। अझ कहिलेकाहीँ त चित्त नबुझेर 2-3 चोटि पनि हेरिदिनुहुन्छ। आफूले नभ्या बेलामा त उहाँको साथीहरूले पनि हेरिदिन्छन्, कस्तो मजा आउँछ।
ल ल,
ल छाडा छाडा, छाता बोकेको छ नि बाटोमा उभिएको छ। लु म गएँ।
अँ साँच्चै सुन त, म नि तिम्रोमा चढौँ?
झन् भन्दैछु झन्, अहिले समस्या छ भने होइन, दाइले मजाले हेरिसकेपछि मात्रै अनि चढ्न मिल्छ।
हेर, मैले झन् त्यत्रो भनिरहेको छु, अरूले फेरि डुप्लिकेट सामान राखिदिएला नि।
डुप्लिकेट सामान राख्ने होइन क्या, हाल्ने भन हाल्ने, हाल्दैन त्यो दाइले, मजाले राम्रो राम्रो चिज हालिदिन्छ।
अँ त्यही भने त हो नि, हालिदिएला है, अलिक विचार गर, ओरिजिनल चाहिँ निकालेर फेरि डुप्लिकेट सामान राखिदिएला नि।
हाल्दैन हौ हाल्दैन, पहिला नि हालिसक्यो,
पख न, पख भने म पनि ल पख न।
ए बुढा, मैले त राम्रोसँग दाँत माझेर मुख कुल्ला गरेर आएँ।
खोइ के खोइ के, कागलाई बेल पाक्यो हर्षण बिस्मत भने जस्तो।
अब फेरि यो कागलाई बेल पाक्यो हर्षण बिस्मत भने चाहिँ के नि फेरि?
के हुनु नि, कोरोना महामारीबाट बच्नलाई सरकारले सामाजिक दूरी कायम गरौँ भनेर उहाँ फुके फुकै छ। तिमीलाई चाहिँ बेलुका भयो कि मैले दाँत माझेर आएँ बुढा, मुख धोएर आएँ बुढा भन्छ।
अनि के भन्छ यी बुढा फेरि?
के भन्नु, अब यस्तो बेलामा सामाजिक दूरी कायम राखेकै राम्रो भनेर भन्छन्। त्यही भएर यो गनाउने थुतुनो पखालेर आइहाल्यौ, अब मास्क पनि लिएर आऊ भने नि।
हेर हेर, दाँत माझेर आएँ भनेको त र्याल काटेको। अब मैले त दाँतमा औषधि हाल्नुभन्दा पहिला ब्रस गरेर कुल्ला गरेर आएँ, अब औषधि हालिदेऊ पो भने त।
अब मैले पनि त त्यही भने हो नि बुढी, अब दाँत माझेर आयो, अब औषधि हालिदिन्छु, मलाई चाहिँ मास्क ल्याइदेऊ भने नि।
ए यो बुढा पनि चढाउँछ चढाउँछ, टुप्पोमा गएपछि फेद्दैमा काटेर ढलाउँछ। क्या हो बुढा?
के गर्नु त बुढी, यो कोरोना हो कि कोरोनाले जस्तो सुकै मै हुँ भन्नेलाई पनि पछारिरहेछ। अब यसको अगाडि यसो अलिकति अगाडि बढौँ भने पनि के हो कसो हो, त्यही भएर आँखाले हेऱ्यो, मुखले स्वाद लियो, पेट चाहिँ भोकै भने जस्तो भइरहेछ।
आमा, लाज सरम भन्ने केही छैन है तिमीलाई। कुनी के गर्नेलाई भन्दा देख्नेलाई लाज भन्थ्यो त्यस्तै।
यस्तै हो, चल्दैछ।
कहिले गर्ने हो हामी?
के गर्ने? यस्तो यस्तो कुरा नगर है मसँग, बा आउने बेला भइसक्यो नि।
यी बाले त पनि बिगारेका कुरा। मैले त बिहे गर्ने भनेको है,
बिहे गर्न त मलाई पनि मन छ नि, बालाई ज्वाइँ मन नपर्ने।
भगाउन त पैसा छैन,
भाग्छु होला यस्तोसँग एउटा भएको बाउलाई छोडेर।
होइन, छोरी पनि कहाँ गइछे, पक्कै माथि हुनुपर्छ।
बाउलाई नछोड्ने त आमा चाहिन्छ। उमेर ढल्केको छैन है अझै गेडी बाबैको। मेरो सेटिङ मिलाए त म नि मिलाइदिन्थेँ सेटिङ बाबैको।
के रे के रे, मेरो छोरीलाई अल्मलाएर मै बुढोको कुरा काटेर बस्ने, तेरीमा पापी। हे शिव भगवान, है त।
बरु म त्यो गेडी बालाई जोडी मिल्ने खोजिदिन्छु नि।
ए ज्वाइँ नारायण, जे पाए त्यही नबनाई मेरी छोरीलाई म कसरी जवान देखिन्छु?
कसले भन्यो यस्तो जवान देखिनुहुन्छ, मभन्दा अलिकति मात्रै कलिलो देखिनुहुन्छ अरे नि त।
कसले भन्यो?
छन् हजुरलाई धेरै मन पराउने
अच्छा, हाम्रो बालाई पनि त्यस्तो मन पराउने छन् र?
धेरैजना छन्।
ए
त्यसो भए त मेरो बिहे गर्दाखेरि बाको लागि पनि एकजना खोजिदिनुपर्छ है।
हो रे ज्वाइँ नारायण, म अलिक कलिलै देखिन्छु होइन त? भइहाल्छ नि।
यस्तो हो रे नि त। ऊ त्यो पसलले दिदीलाई भनिदिउँ म, उनलाई पनि थाहा छ अरे। ऊ नपत्याए ऊ दाईलाई सोध्नुहोस्, दाईलाई थाहा छ। ए दाई कता जानुभएको?
कता जानु अब, त्यो यसो कान्छीको झोलको याद आएर चिरिप्पा पारौँ कि भनेर गएको।
तिमीलाई त्यस्तो कुरो गर्नलाई अलिकति पनि लाज लागेन भने?
अब के को लाज, सित्तैमा मागे होइन, अब पैसा तिरेरै खाने हो। अब मलाई सित्तैमा देऊ सित्तैमा देऊ भनेको छैन क्यारे।
ए ज्वाइँ, त्यस्तो केटीले पो मलाई मन परायो कि?
होइन होइन, यो जण्या दाईले के भन्छ, के खान्छु भनेको?
अब के खान्छु भन्नु, अब त्यस कहाँ पाउने भनेको त्यही घरमा बनाएर रक्सी हो।
बुङ्गुरको सेपको राख्न भनेको बाहुनी रे।
बाहुनी पो परेछन् होइन त?
त्यही बाहुनले नै मलाई जहिले पनि डाउन पारिदिन्छ।
बाहुनी भए त भइहाल्छ नि।
यही त आफ्नो यहाँ सेटिङको कुरा छ, कमाउने खोजिदिएकै हो, मिलेर अलिअलि गर्दै हाल्ने।
के रे?
हाल्न त मिल्छ जस्तो छ।
हामीलाई चाहिँ कहिले हाल्न दिने हो?
होइन, भन्नु खोजे चाहिँ तिमीहरूले के हो?
हाल्ने हाल्ने।
घर व्यवहारमा हात हाल्ने भनेको के बा?
ए हाल्ने, हाल्न पर्छ, म पनि हालेर आउँछु, यहाँ टुच्चा हालेर आउँछु भने।
ए दाइ पख न पख, कता जान लाग्यो?
उठाइए न, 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 उठाइए न।
को हो बिहान बिहान फोन गरेर डिस्टर्ब गर्ने?
म हो क्या?
ए प्रमोद, तिमी?
कस्तो झर्केर बोले बिहान बिहानै।
होइन, आज त कताबाट बिहान बिहानै गर्न मन लागेछ त।
के रे?
होइन, फोन गर्न भने नि।
यसो पक्रिदिन्छौ कि भनेर फोन गरे नि।
होइन, के समात्ने भने? कताबाट समाउने, के समाउने भने?
ओहो, बिना लगामको घोडा, पहिला मेरो कुरा त सुन।
के कुरा भन त?
केरा अनि अरू के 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 जाति छ, तिमीले यसो पछाडिबाट समाइदिनु पर्यो क्या।
ए केरा पो समाउनु पर्ने? म त दुध पो समाउनु पर्ने होला कि भनेर नि।
दुध पनि छ 5-6 लिटर जति।
5-6 लिटर रे? फाचा त सानै थियो त।
हेत्तेरिका, गाई ब्याएको छ क्या, गाई ब्याएको भएर 5-6 लिटर जति दुध त दिन्छ होला।
ए गाईको पो भने, म त के पो सोच्दैछु।
त्यो गु भरिएको दिमाग त्यस्तै त हो नि तिम्रो।
ए उसो भए ल ल ल, म मुखसुख धोएर आइहालेँ।
ल ल ल, रेडी भएर चिरिच्याट्ट परेर बाहिर निस्किराख्नु, म स्कुटी लिएर लिन आउला है।
होइन, के लेख्नु भएको यस्तो सोची सोची? मलाई पनि देखाउनु न।
केही होइन के खासै।
ए मलाई देखाउनु न, के हो के देखाउनु न, देखाउनु न भने कस्तो हो र?
ए छोडिदेऊ न भने केही होइन क्या, केही होइन के, केही होइन के, छोडिदेऊ।
देखाउनु न मलाई, मलाई हेर्न हतार भइसक्यो भन्न। तपाईँ देखाउने कि नै?
देखाउने
देखाउनु न, देखाउनु न,
होइन, के देखाउनु भन्छ, बिताउँछन् कि क्या यिनीहरूले?
केही होइन भने त।
कस्तो हो र? मलाई हेर्न हतार भइसक्यो। के हो देखाउनु न, देखाउनु न खोलेर। कस्तो हो र?
होइन, के हेर्न हतार?
देख्यौ बा, मैले भनेको पत्याउनु हुन्न नि, यहाँ छोरीलाई देख्न हतार भइसक्यो।
तँलाई के देखा भन्छस् रे?
ह्या बा, नबुझिकन गाली गर्नुहुन्छ, मैले त कापी खोलेर पो देखाउनु भनेको त।
जा भित्र। हाम्रो देखाएर धेरै न काम छैन नि, जोत्न जा।
जोत्ने भने त हो नि बुढा, खेरलाई भित्र पठाइहाल्यौ।
ए बा, गेडाको घर यही हो?
ओ भाइ, तिमीले कसलाई गेडा भने? कसलाई गेडा भने? गेडी भन न, काफल गेडी बा भन्न सक्दैनस्?
ए बा नरिसाउनु न, गेडा र गेडी उस्तै त हुन् नि।
अरे मैले त सोचेकै थिएन, गेडीको गेडा, गेडाको गेडी।
त्यही त भनेको, काफल गेडी भनेको केटी, काफल गेडा भनेको केटा भइहाल्यो नि।
छि छि छि, के कुरा गरेको, के काम ल्याएको तपाईँ?
ए भाइ, के नचाहिने मजाको यो?
चिन्नु ओर्नु छैन, छोरी नजिकमा छे, जे पाए त्यही बोल्ने। अब
मैले कहाँ त्यस्तो भन्न खोजेको त गेडा बा।
म चाहिँ गेडा बाको ज्वाइँ है।
म यो कुरियर पुर्याउन आएको थिएँ गेडा बा।
कुरियर रे?
अँ।
कहिले मगाएँ मैले यो कुरियर?
मैले मगाएको थिएँ बा।
के हो यो?
खोल्न लगाउ न, के रहेछ भित्र, सबैजना मिलेर हेरौँ।
हो हो, म नि हेर्छु। छान्दा त मजा आएको थियो, अब खोलेर हेरौँ कस्तो हुन्छ।
ए भाइ, यो चाहिँ अति हुँदैछ है, के नचाहिँदो कुरो गरेको?
म खोलिहाल्छु नि, तर देखाउँदिनँ। मन लाग्यो भने पछि देखाउँला न।
ए भाइ, बढी नबोल है तिमी, अहिले करङ गरेर घर पठाइदिन्छु।
एकछिन न गेडा बा, मैले इन्ट्री गराउन बाँकी नै छ।
अरू कुरामा इन्ट्री गर्न त पर्खेर बसिरहेको छु म कहिलेदेखि।
पख तँलाई म घरमै इन्ट्री बन्द गरिदिन्छु। हेप्ने मलाई, त्यो पनि गेडालाई हेप्ने।
होइन, के भने बा?
गेडा पो भनिछु त, यो जिब्रो चिप्लिने रोग पो लागिसक्यो जस्तो छ त। कुन्नी केलाई कुन्नी के भने जस्तो पो त।
ओइ केटा, के भयो तँलाई? निकै निराश देखिन्छु त।
म त लास्टै तनावमा छु यार, के गर्ने होला?
तनाव लिएर पनि हुन्छ? मलाई भन् के भयो?
यत्रो उमेर भइसक्यो, बिहे भएको छैन, ठाडो नि हुँदैन, अलिकति चलायो झरिहाल्छ, यसो सुमसुमायो हातभरि हुन्छ। डक्टरलाई देखाउन गएको, डक्टरले तेल लाउनुपर्छ भन्छ, तेल लाएर पनि केही हुँदैन, के गर्ने होला यार?
ए हो र भने के भएको रहेछ? एकचोटि मलाई पनि देखा न, मैले गर्दा केही भइहाल्छ कि?
ए देखाउँदिनँ यार, आज त मैले नक्कली लाएर आएको छु।
ए हो र यार, नक्कली पनि हाल्न मिल्छ र?
मिल्छ नि, किन नमिल्नु?
त्यसो भए प्लिज एकचोटि देखाउ न, म पनि हेर्छु के।
ए ल हेर, यो सबै नक्कली हो, सक्कली जति झरेरै सक्यो।
चल्दैछ चल्दैछ चल्दैछ।